के गर्नु, बिहान बिहान kiwi खान दिनुभएको थियो।
पेट दुख्यो नि मेरो त।
यहाँ पेट दुख्यो, पेट दुखेको होइन, चिसोले गर्दा खान सकेन गाइजहरू। त्यही हामी चाहिँ यहाँ के ठाउँ रे, ठाउँको नाङ्गी भन्ने ठाउँमा हामी चाहिँ लोचन दोस्तको घरदेखि हामी चाहिँ kiwi लिन आएको थियौँ।
नाङ्गी।
हामीले बजार लग्ने र लोचन दोस्तको घर खाने भनेर मम्मीले ल्याउनु पठाउनु भएको थियो र हामी ल्याउन आएको तिनजना एउटा बाइकमा होइन। यहाँ चाहिँ kiwi खान दिनुभएको थियो। यहाँको के भन्छन् के रे माइली आमा होइन, माइली आमाले
यहाँ खरायोले काटिदियो के।
हामीले खरायो हेर्नेलाई यिनको खरायोले यहाँ टोकिदियो अनि मान्छेलाई मान्छे नै त्यस्तै हो नि त। यो हरि परान्छ नि दोस्रो reel सही हो। यस्तो यस्तो cassette देख्न पाइन्छ गाउँतिर होइन। त्यो भन्दै अब यहाँ kiwi त दिनुभयो खान, kiwi खानै सकेन, चिसो last चिसो, ice खाएको भन्दा केही छ त।
बाइकले यहाँनिर photo खिच्न भने
त्यही हो भन्दै जाउँ त लिएर आऊ। अब एउटा kiwi खाऊँ भनेको यस्तो गरेर खानुपर्छ गाइजहरू।
कहाँ कहाँ त्यो?
Kiwi चाहिँ खानु त सिकाउन नपर्ने हो, त्यही पनि क्या। यसको चाहिँ बाहिर जुसहरू हुन्छ, यस्तो गरेर ट्याक्क यस्तो गरेर। यसमा कतिवटा उस फलफुलको उस पाइन्छ अरे, यसमा धेरै फलफुलको उस पाइन्छ अरे नि, test पाइन्छ अरे नि। यस्तो गर्ने अनि यस्तो गर्ने। चिसो हो नि दोस्त, अमिलो अमिलो मिठो छ।
अझ एउटा हानिदेऊ न।
एउटा हेर न कति ठुल्ठुलो यस्तो गरेर खानुपर्छ यस्तरी।
त्यो गुल्दो रहेछ यार।
दाँतै दुख्छ चिसोले यार।
जानु भएन रात duty.
कहाँ घरै घाँस काट्नु
हिजो आएको कि अस्ति आएको हेर्नु।
स्वादको हको
कहाँ किन
दुईटा खाँदै दाँत चिसोले खतम बनाएछ।
यो लाग्ने र।
ल हेरौँ न मुला घाँस दिएको त कस्तो गरेर खान्छ। ओ बाहिर निस्किन्छ नि तैँले खान्छस्, धोबी खान्छस्, ल खा। अरे cute cute छ यार। त भालेले नि खा, माउले खाएको। यो त कसरी खान्छ, यो त लडेको अझ।
यो त चम्फु रहेछ के।
ए यहीँ रहेछ कहाँ, यो त छोपिएर होइन त्यो चाहिँ एउटा यहीँ छ।
ऊ।
ल फुस्क्यो फुस्क्यो फुस्क्यो। दिलतिर केले है दोस्त। आहा गाइजहरू यस्तै छ है त। Turning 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 एकतिरको यतातिरको साप्रा धेरै गरुङ्गो भएर त्यो अझ रहेछ क्या। ल है त गाइजहरू त्यही हो, हामी चाहिँ माथि लोचन दोस्तको माइली आमाको घर गएर kiwi मुला के के लिएर आइसकेको छौँ होइन। जे होस् गाउँठाउँमा आएपछि यत्तिको घुम्नै पऱ्यो गाई हो होइन। बाटो फेरि अप्ठ्यारो आउँछ क्या यस्तै बेलामा फेरि। दोस्त दिलतिर त्यसले फुस्क्यो दोस्तको दोस्तको उस दोस्तले फेरि यहाँ अघि ट्याङ्कीमा राखेको छन् कि उस बोरा, त्यो भएर एकतिर एकतिर चिप्ले होइन दोस्त, अप्ठ्यारो हुन्छ नि यहाँ।
दिनतिर अरे।
यस्तो गरेर हो क्या दोस्तले फेरि यहाँ फेरि यस्तो गरेको नि, त्यही भएर अप्ठ्यारो भइरहेको छ। No problem, त्यही पनि हामी तिर्पल load भए पनि ढुक्क हो क्या फेरि। To फान्टी हो नि गाइजहरू, to फान्टी त्यहाँ जति नै अटिन्छ त्यो जति नै भन्दा पनि चारजना टकाउनु त ढुक्क हो। ट्याङ्की एकजना अट्ने ठाउँमा बोरा सही हो। Single hand right का, free hand त होइन, single hand.
ओ कुकुर आयो।
ओए कुकुर आयो, ओ।
हाम्रो पछि पछि चाहिँ कुकुर आएको सानो बेलाउटी कुकुर, यो कराउने माथि यसो काम। सही हो सही हो। ल गाइजहरू अब हामी चाहिँ
यो टुपी त्यो झिक्दै त।
त्यही हो गाइजहरू, अब चाहिँ हामी यहाँबाट गइन्छ लोछन दोस्को घर गइन्छ, अनि खानासाना खाएर अब बजारतिर गइन्छ। हेरौँ के कस्तो हुन्छ त्यो देखिसकेको अन्तिमसम्म हेरेर साथ दिनु होला है। So all right guys, यति बेला चाहिँ हामी खानासाना खाएर पनि हामी बजारतर्फ हिँडिसकेको छौँ होइन। टक्क लाएर खाना खाइयो ट्याक्क होइन, मस्त। अनि एकछिन विश्राम गरेर अनि हामी फेरि बजारतर्फ जाँदै हो। हामी चाहिँ बजार जाने बेलामा चाहिँ अस्ति आएको बाटो नगएर यता माथि माथि अर्गल हुँदै सिले हुँदै भुसकाट हुँदै जाऊँ भनेर हामी चाहिँ यति बेला अर्गलतिर आइसकेको छौँ होइन। त्यही हो, बाटो चाहिँ यस्तो धुलै धुलो छ कि अब यो धुलोको season भनेको त खतम हो कि। त्यही भएर मैले अस्ति एउटा लगाएको कपडा जुन थियो त्यही हो कि, त्यही कपडामा छु कि म होइन। किन कपडा फोहोर बनाउने हो र होइन, आफैले धुने हो त। अनि यसो धोइदिने मान्छे भए पो फोहोर भयो भने केही हुन्थेन, आफै धुनुपर्छ केटा हो। त्यही भएर त्यही फोहोर कपडा लाने हिँड्ने यस्तो धुलोको सिजनमा त होइन, last धुलो उड्छ त। अनि
ल है गाइजहरू, टक्क लाएर चाहिँ हामी चाहिँ यति बेला सिले गाउँमा आइसकेको छौँ। अब टक्क लाएर अब drone स्रोन झोलाबाट झिकेर यहाँ आइसकेको छौँ। अब टक्क लाएर अब यहाँ यस्तो गरेर पहिला यो जोयस्टिकको नटै खस्छ यार, joystick हामीलाई कटाएर घुमाने यस्तो गरेर होइन, त्यसपछि यस्तो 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 गरेर मस्त यसलाई यहाँ connect गरेर अब ट्याक्क लाएर drone short हेर्नुपर्ने हुन्छ सिले गाउँको। यदि तपाईँहरूले सिले गाउँबाट हेरिदिनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई share गरेर मिठो मिठो comment पनि हान्न नबिर्सिनु होला र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई subscribe गरेर माया देखाइदिनु होला भन्दै अब सिधै नै सिले गाउँको अब ढिला नगरिकन सिले गाउँको video हेर्नुपर्ने हुन्छ drone सर्टमा। 3 2 1 go. त्यो गाइजहरू यहाँको drone short हेरिसक्नुभयो होला गाइजहरू। यो भुसकाट गाउँ पर्छ कि पर्दैन, यो भुसकाटै त होला नि दोष होइन। त्यो गाइजहरू भुसकाट गाउँको drone short हान्ने भनेर आएको गाइजहरू, भुसकाट गाउँको drone short हान्ने कि आएको हान्ने थाहा भएन होइन। यो पारीको गाउँको drone short हान्ने बेला चाहिँ यताबाट घामको anti light परेर त्यस्तो राम्रो आएको छैन, तपाईँहरूले हल्का drone गएको देख्नुभयो होला होइन। त्यही भएर हामी चाहिँ यही डाँडाको भेगको मात्रै हान्यौँ होइन। जेस अलिअलि improve हुँदैछ है छोरोमा drone short हान्नु पनि होइन। अघि अलिअलि डर लाग्थ्यो, भरे अलि डर लाग्यो, अघि अघि डर short हान्नेलाई ranger डर लाग्थ्यो, भरे चाहिँ डर लाग्यो होइन। जसले drone स्रोन pack गरेर पनि बोकिसक्यो। अब हामी चाहिँ छोरोहरू फेरि चलिहाल्नु पर्ने हुन्छ, किनभने चाहिँ हामीलाई ढिला भइसकेको छ। त्यो भन्दै अब बाटोमा के कस्तो हुन्छ राम्रो रमाइलो रमाइलो पार्टमा भेट्दै भेट्दै जानुपर्ने हुन्छ गाइजहरू। त्यही हो। अब drone short मासखर्कतिर गइन्छ कि होइन दोस्त?
खै गन्छ।
योबाट मासखर्क जान्छ कि यहाँबाट यता निस्किन्छ र?
छ माथि निस्किनुहुन्छ।
त्यसो भए आज मासखर्कलाई छोडिदिएर अर्कोचोटि आउने बेला आएर हामै मासखर्कलाई।
ल।
त्यो गाइजहरू हामी shortcut गइन्छ, किनभने चाहिँ मासखर्क उतै पर्छ कि, त्यही भएर मासखर्कलाई फेरि अर्कोचोटिको लागि राखेको छु। त्यही हो गाइजहरू, अर्कोचोटि हामीलाई चाहिँ मासखर्कको दामी drone short हानिन्छ। त्यही हो भन्दै अब लोछन दोस्रो म चाहिँ कुलेलाम ताप हानिन्छ, बाटोमा के कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ त्यो गाइजहरू। त्यही हो। ल गाइजहरू हामी चाहिँ उता मासखर्कको बाटो नगएर यता भ्युतारको सिधै भ्युतारमा निस्किन्छ कि भनेर जाने हो गाइजहरू होइन। किनभने चाहिँ हामीलाई ढिला भइसकेको छ कि, यही 4 बज्न लागिसक्यो।
यताउति drone छ हान्ने भन्दा घरि के गर्दा यता गर्दा ढिलै भयो गाइजहरू होइन। त्यही भएर चाहिँ हामी सत्य सत्कर आएको छौँ। अब माछाको बाटो चाहिँ अर्कोचोटि आउने बेला त्यतैबाट आउनुपर्ने हुन्छ होइन। यो ठाउँ चाहिँ यस्तो चिसो छ नि गाइजहरू, यस्तो पन्जा लागेको छ नि, हरियो भात टिप्टाएको छ कि। यहाँ फेरि सोलिङै soling छ, यस्तो सोलिङमा नि मस्त हिँडिन्छ bike फेरि आनन्द फुत्त। त्यही हो होइन। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ अहिले भिडियोहरू, रमाइलो लागेको छ कि छैन त्यो कमेन्टमा भन्न नबिर्सिनु होला होइन। त्यो अब चाहिँ कुदेर मात्र होइन, अब बेला बेलामा उडेर पनि हेर्न पाइन्छ होइन। त्यही हो भन्दै अब हामी चाहिँ सरर लग्दै जानुपर्ने हुन्छ होइन। बाटो चाहिँ जे होस् अहिले यतातिरको बाटो अलिक बनाइरहेछ जे होस् होइन, फिलिली बनाइदिएको छ। आमामामामामा bike कुदेको थाहै पाइन्न त, चिसोले आँखाबाट आँसु नै निस्किन्छ यार bike बढी कुदेर फेरि। त्यो हो होइन, सही हो। यस्तो बेला बेला आएर यस्तो घामसाम आइदिन्छ, कोही ठाउँ चिसो छ, त्यस्तो हो क्या। जाडो सिजनमा हरियो चिसो हुन्छ यो ठाउँ त। आमामा भन दिउँसो भए त्यति अलिअलि चित्त होइन, बिहान र बेलुकामा त यहाँ त हातै झर्ला जस्तो हुन्छ नि गाइजहरू। त्यही भएर चाहिँ अब जे होस् अब जाडो सिजनमा चाहिँ ride गर्ने बेला चाहिँ जे होस् पन्जाहरू चाहिँ लगाएर चलाउनु पर्छ, किनभने चाहिँ हात चिप्टाएर ठुलो समात्नु पनि सकिन्न त पन्जा नलाग्ने भने त। अनि त्यही भएर पन्जा लगाएर चलायो भने चाहिँ सही सजिलो नि हुन्छ, बानी पऱ्यो भने तातो नि हुन्छ है गाइजहरू। त्यही भएर पन्जा चाहिँ लगाएर चलाउनु होला भन्न चाहन्छु म चाहिँ होइन। ए कहाँ जान्छ र बाबु डिङडिङ। अब यस्तो धुरी धुरी नि यस्तो फिलिली बाटो बनाएको त अनि मस्त त अनि कुद्ने त होइन। कस्तो मजा आयो यार कुदाउन पाएँ यार। यस्तो बेलामा चाहिँ अझै तुसारो परेको छैन क्या, यस्तो बेलामा चाहिँ तुसारो पर्छ क्या जाडो सिजनमा चाहिँ। त्यति बेला चाहिँ यहाँ लर्किने सम्भावनाहरू यही भन्छ क्या। अहिले त तुसारो खासै परेको छैन, त्यही भएर लर्केको पनि छैन। कुदाउन मजा आएको छ। बाटो चाहिँ ठ्याक्कै pitch ओ pitch बराबर छ क्या है, सही हो। यस्तो कुदाउने बेलामा चाहिँ गाइजहरू जहिले पनि handle tight समात्नु पर्ने हुन्छ गाइजहरू। मैले जहिले भिडियोमा भन्ने गर्छु, यस्तो कुदाउने बेला चाहिँ handle tight समातिने अनि बढी जस्तो चाहिँ close खेलाउने कि गाइजहरू, close सकिन्छ यस्तो बेला क्लोजै खेलाउनु पर्छ अनि। ए तल त टाउको माथि माथि उठ्छ त यार। धेरै पछि कुदाइयो यार यसरी bike यार गाइजहरू। ला बाटो त फिलिली बनाइदियो रहेछ त अनि होइन, सही हो यार। यस्तो सोलिङमा फेरि मलाई फेरि सन्चै हिँड्नै मन लाग्दैन, किनकि सन्चै हिँड्यो भने त घ्याचा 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 गर्छ, त्यही भएर कुदाइदिनु पऱ्यो। कुदाइदिएर एकैचोटि सकाइदिने अनि आनन्द हिँड्न त अनि। दामी जता गयो नि बाटो त फिलिली छ त अनि यार, कुदेको कुदै कुदेको कुदै मजा आएको कुद्दाखेरि। सही हो सही हो। सही हो सही हो। ओइ ओइ यता जा यता जा यता जा। ढुङ्गातिर जाला जस्तो गर्दै bike त यार। अब त आइयो क्या धुरी आयो नि त। हेर न्युट्रलमा बसेको आफ्नै bike. ओ धुरीको ट्यार्समा हिँड्दै क्या कुदेको छ छोरोहरू धुरीको ट्यार्समा। यस्तो बेला brake नलाइदिस छोरोहरू त भेट्टामा कि road मुनि। त्यस्तो सोच्न हुन्न, ढुक्क हिँडिदिनु पर्छ। कस्तो न्युट्रलमा बसेको यार। एक गियरमा बाइकले तानेकै छैन किन हो यार गाइजहरू, त्यो मलाई थाहा। यसको problem के आउन होला। ओहो के आमामामामामा जाडो त उही छ ल गाइजहरू है। यति बेला चाहिँ हिमालको view हेर्न सक्नुहुन्छ दामी होइन, सही देखिरहेको छ हिमालको view होइन। त्यहाँ आगो लाएर चाहिँ यति बेला चाहिँ हामी माथि यहाँ view टावरमा एडिडसको रेस्टुरेन्टमा खाजासाजा खाएर पनि हामी हिँडिसकेको छौँ गाइजहरू होइन। टक्क लाएर यति बेला चाहिँ rider पनि change भएर हाम्रो Roshan दोष भइसकेको छन् rider होइन। किनभने चाहिँ मलाई अफरोडमा चलाएर लास्टै ढाउमा पऱ्यो, त्यही भएर चाहिँ Roshan दोषलाई चलाउन दिइसकेको छु।
त्यो भन्ने तपाईँहरूलाई आजको video के कस्तो लाग्यो त्यो कमेन्टमा भन्नु नबिर्सिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नहुनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई subscribe गरेर माया देखाइदिनु होला होइन। त्यो गाइजहरू होइन, अब चाहिँ लोचन दोषले sir र उही बजार दोकान चलाउँछन्। त्यो भन्ने आजलाई video पनि लामो भयो जस्तो लाग्यो, त्यही भएर आजलाई video म and गर्छु। टक्क लाएर यस्तै दामी अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। त्यो गाइजहरू, see you next vlog, bye bye.